साउन महिनाभर महिलाहरूमा मेहन्दी लगाउने प्रचलन बढ्दो छ। हरिया चुरा, पोते र साडीसँगै हातमा आकर्षक मेहन्दी लगाउने परम्पराले अस्थायी स्टलदेखि कस्मेटिक पसलहरूमा ग्राहकको भीड बढाएको छ। साउनको सोमबार तीजको तयारी र सामाजिक सञ्जालमा बढ्दो आकर्षणले पनि मेहन्दीको व्यापार थप उकासिएको छ। एक रिपोर्ट।
साउन लागेसँगै मेहन्दीको बजार तातेको छ। यसपालिका लागि व्यवसायीहरूले विभिन्न कम्पनीका मेहन्दीहरू भित्र्याइसकेका छन्। साउन महिनामा हिन्दू महिलाहरूले विशेष धार्मिक तथा सांस्कृतिक महत्त्वका साथ मनाउने भएकाले मेहन्दी लगाउने चलन पनि वर्षैनी बढ्दै गएको छ। यस वर्ष पनि साउन लागेसँगै मेहन्दी व्यवसायीहरू व्यस्त भइसकेका छन्। विशेष गरी असन, न्यू रोड, दरबार मार्ग, नयाँ बानेश्वर र विभिन्न कस्मेटिक पसलहरूमा मेहन्दीको व्यापारले गति लिएको छ। व्यवसायीहरूका अनुसार अन्य महिनाको तुलनामा साउनमा मेहन्दीको बिक्री करिब बढ्ने गरेको छ। यस वर्ष केही आयातित उत्पादनको मूल्य बढे पनि ग्राहकको मागमा ठूलो असर परेको छैन।
अब विशेष त अब आयुर्वेदिक टाइपकै खोज्नुहुन्छ, केमिकल टाइपको भन्दा पनि आयुर्वेदिक टाइपको, होममेड टाइपको चाहिँ अलिक बेसी नै रुचाउनुहुन्छ। अब अहिले त निलो रातो भन्दा पनि विशेष त अब यो आयुर्वेदिक टाइपकै खोज्नुहुन्छ विशेष धेरै जसो चाहिँ। विशेष त यो साउन महिनामा चाहिँ अहिले पछिको भन्दा अलिक बेसी नै माग चाहिँ अलिक धेरै नै छ।
सामान्य दिनमा सीमित मात्रामा बिक्री हुने मेहन्दी साउन सुरु भएपछि दैनिक ठूलो परिणाममा बिक्री हुने गरेको छ। बजारमा भारतीय, पाकिस्तानी तथा विभिन्न ब्रान्डका कोन मेहन्दी उपलब्ध छन्। ब्रान्ड र गुणस्तर अनुसार एउटा मेहन्दी कोन 20 रुपैयाँदेखि माथि बिक्री भइरहेको व्यवसायीहरू बताउँछन्। केही ग्राहकले गुणस्तरीय र लामो समयसम्म रङ बस्ने मेहन्दी खोज्ने गरेकाले त्यस्ता उत्पादनको माग बढेको छ। व्यापारीहरूका अनुसार अहिले खुद्रा ग्राहकसँगै ब्युटी पार्लर, कस्मेटिक पसल र अनलाइन व्यवसायीले पनि ठूलो परिणाममा मेहन्दी खरिद गरिरहेका छन्। व्यवसायीहरू तीजसम्म बिक्री अझ बढ्ने अपेक्षासहित पर्याप्त मौजात राखेर ग्राहकको माग पूरा गर्न तयारी अवस्थामा छन्। साउन महिनामा विशेष गरी महिलाहरू भगवान शिवको पूजा आराधना गरी व्रत बस्ने भएकाले मेहन्दीको माग बढेको व्यवसायीहरू बताउँछन्।
अब साउन लागेसँगै चाहिँ तपाईँको मेहेन्दीको व्यापार चाहिँ दिन प्रतिदिन बढिरहेछ। मान्छेहरूले चाहिँ साउन महिनामा चाहिँ अब धेरै चाहिँ व्रत बस्ने भएकाले अब आफ्नो जो प्रिय मान्छेलाई छ उहाँहरूको लागि चाहिँ भनेर चाहिँ हातमा चाहिँ मेहेन्दी लगाउने प्रचलन छ। यसको लागि चाहिँ अलिकति धेरै अहिले चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेछ यसको व्यापार।
धार्मिक आस्था, सांस्कृतिक परम्परा र बदलिदो फेसनका प्रभावका कारण श्रावण महिना मेहन्दी व्यवसायका लागि वर्षकै सबैभन्दा महत्त्वपूर्ण व्यापारिक मौसमका रूपमा स्थापित हुँदै गएको छ। बढ्दो मागसँगै यस क्षेत्रले साना तथा मध्यम व्यवसायलाई आम्दानीको राम्रो अवसर प्रदान गरेको छ भने मौसमी व्यापारमा समेत सकारात्मक ऊर्जा थपेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।